पकाउँदैछ है खानु कि नखानु।
यसको कटिङ चाहिँ दामी छ नि यसको, फेरि आमिर खानको जस्तो नि कटिङ यसको।
बिहाको हामी लाटा कुकहरू।
हो र?
बल भएको बुद्धि नभएकोहरू पर्यो हो।
ए काका, स्याहार काका। ए ज्वाइँ आउनुभयो? ए ल, गुड मर्निङ, गुड मर्निङ, स्याहार ल। So hello, hi friends, welcome once again my another vlog. र आजको दिन हुनेछ मेरो दिदीको बिहाको फाइनल डे। र आज घरमा बिहा झकाझक है चलिरहेको छ हो। र आजको दिन सुरुवात छ, मर्निङ टाइम आज भइरहेको छ। र म चाहिँ अब अहिले माथि मेन कुरो यहाँ घरमा पितृ चुलातिर है पूजा आजा गरेर, धुपबत्ती पूजा आजा गरेर, माथि देवीस्थानमा पूजा आजा गरेर सब चिज होइन चढाउने सबै चढाएर तल बाबाको कपालमा पनि गएर बाबाको कपाल पनि साफसफाइ गरेर अहिले आएर म अब मेरो अब दिनको कुरोहरू कामहरू सबै सुरु गर्छु। र त्यसले गर्दाखेरि अब आज अलिक बिजी नै भएर जान्छु म है, त्यस्तो भएर चाहिँ। तर पनि म टाइम टाइममा भ्लगिङ गरिरहेको हुन्छु र त्यो चिजहरू तपाईँहरू बिच लिएर आउँछु है। र ठिक छ, ओके, मेरो भ्लगमा तपाईँहरू बनिरहनुहोस् है इन्डसम्म। आजको बिहाको मेरो सेरेमनी सब चिज देख्नु पाउनेछ है ल। ओके, ठिक छ, म अब कामहरू सुरु गर्छु, यो वरिपरि सबै देखाउँदै जान्छु ल।
पर्दैन, नाइट ड्रेसै हिँडिरहेको छ अब। जे पनि भन्नु नपरोस् है, मुखहरू धोएर हिँड्नु पर्दैन।
ल, केटाहरूले आज लगभग लगभग फाइनल टच दिइरहेको छ। यहाँ तल ग्राउन्ड म्याट, ग्रिन म्याटहरू छ, यो लगाइसकेपछि फाइनल हुन्छ। र प्लस अलिअलि फुलमाला के के दियो, कलश सलसहरू भरेपछि यहाँ फाइनल हुन्छ है। केटाहरूको यो मण्डप दामी छ है। ल, सबै बिजी छ एकदम। भाँडा धुने धोइरहेको छ। हो, हिरोनी भएर निक्लिहाल्छ नि छेमाहरू माइजूहरू है। यसको धुवाधार चड्काइ हुन्छ आज चाहिँ हो। ल, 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 ल। चड्काउनुपर्छ, चड्काउनुपर्छ। लु, खानाहरू खानुहोस् है काका, ल। आमा भुइँमै हो? Good morning. ए ल, उठ्यौ?
पसिना सुसु गरेन?
यहाँनिर केटाले बुफेको लागि रेडी गर्दैछ हो। अन्त यहाँ बार हुनेछ अहिले। ठिक छ, तल गएर म तपाईँलाई देखाउँछु ल।
यो चाहिँ सरौ लेख्ने।
ल, मामाले सरौ लेख्ने रेडी गर्नुहुँदैछ, सबै रेडी गर्नुहुँदैछ। सल्लाह त पायो मामा है, तेल पायो। ठिक छ।
अब एक बट्टा माचिस।
यहाँ बाङ्गाले टिकाको लागि रेडी गर्नुहुँदैछ।
एक बट्टा धुप र एक बक्सा माचिस।
ल हुन्छ, ल बाँकीको सबै चलिरहेछ राम्रोसँगले धुमधामसँगले। माथि जन्तीलाई टाइम दिएको छ हाम्रो 10:30को। ल, अन्त त्यो टाइमभरि हामी पनि सबै रेडी भइसक्नुपर्ने छ।
समाजको ठुलो टेबल।
र लगभग लगभग कामहरू पनि पुरै सक्यो। बाँकी केटाहरूले यहाँ लगभग 95% सकिसकेको छ मण्डपको।
दामी भएछ नि हौ।
अब यो यसो हुन्छ, यो छ नि यो।
हजुर।
अब एउटाले पाँचवटा त भेट्छ नि त चारवटालाई।
हजुर।
चारवटा दुईवटा के त नि, किन चाहिएन राख्छ। अब यहाँ यसो गर्छ, अब यहाँ
हजुर, एकदमै दामी, राम्रो, एकदमै राम्रो लाग्यो मलाई। यहाँ जति पनि डेकोरेसनहरू गरेको रहेछ हो, पण्डलहरू लगाएको रहेछ, सबैले राम्रो टिमवर्क गरिदिनु भएको रहेछ मेरो दाजुभाइ, मेरो समाजले है, मेरो आफ्नो मान्छेले। धेरै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। मैले सोचेको थिइनँ यहाँ यत्तिको राम्रो बनिन्छ भनेर। दादाहरूको यो बन्दै गरेको घर हो नयाँ, र त्यो घरमा चाहिँ अहिले यो सब चिज दुईवटा कार्य भइसक्यो, मेरो छोरा अविनाशको एउटा र मेरो दिदीको शुभ कार्य दुईवटा भइसक्यो। राम्रो एकदम लक्की घर रहेछ यो है, जहाँसम्म मलाई पनि लाग्छ है। यस्तो बनिँदै गरेको घर है यो चाहिँ, तर त्यो भएर धेरै अब लक्की घर पनि हो यो होइन। शुभ कार्य बनिँदै गरेको घरमा शुभ कार्य हुनु भनेको एकदम राम्रो कुरो हो। ल यो सब चिज मलाई धेरै राम्रो लाग्यो। ल ठिक छ, तपाईँले पनि देखिरहनु भएको छ है डेकोरेसनहरू है, घरमा माथिको तलको सब केटाहरूले टिमवर्क गर्दैछ है, काका मामाहरूले सब टिमवर्क गर्नुहुँदैछ। धेरै राम्रो लाग्यो, खुसी लाग्यो। ल ठिक छ, ओके। ल राम्रोसँगले अब दिनहरू सुरु हुन्छ मेरो, अलिक बिजी पनि हुन्छु म र टाइम टाइममा म तपाईँहरू बिच आउँदै पनि गर्छु र तपाईँहरू बनि पनि रहनुहोस् है। ल ठिक छ, ओके।
मासु पकाउँदैछ है, खानु कि नखानु।
दामी। यसको कटिङ चाहिँ दामी छ नि यसको, फेरि अमिर खानको जस्तो नि कटिङ यसको।
दिँदै नपाएको कि।
ए काका हुँदैछ? त्यही त है।
यहाँ चाहिँ हामी लाटा कुकहरू बसिरहेको छौँ हो। बिहाको हामी लाटा कुकहरू बल भएको बुद्धि नभएकोहरू पर्यो हो, के गर्नु, लाटा मान्छेहरू पर्यो।
हो र? होइन नि, तपाईँहरू त हो त फाउन्डेसन, हर चिजलाई थाम्ने। यहाँ दादाहरू हुनुहुन्छ, मेरो अगुवा दा होइन, अगुवा दा हुनुहुन्छ, बाङ्गा हुनुहुन्छ, दा हुनुहुन्छ, दा हाम्रो सुजिता हुनुहुन्छ है। उहाँहरूको बेस्ट कोसिस गर्नु भइरहेछ र बेस्ट उहाँले गर्नु भइरहेछ। मलाई एकदम खुसी छु, म धेरै खुसी छु। बाँकी यहाँ सबै निम्तिहरूको लागि जो छ जग्गाहरू सबै सेट गरिएछ है, सबैले त्यहाँ भयो सेट गरिरहेछ निम्तिहरू आउनुको लागि, सबै बुफे सुफेहरूको लागि। यहाँ खाना पाक्ने सबै भइरहेछ। त्यहाँ भाइहरूले मण्डपहरू रेडी गरिसक्यो, घरमा सबै रेडी भइरहेछ। यहाँ फेरि एउटा उयो छ, जन्तीको लागि जग्गा बनाइरहेछ हो। त्यो जग्गा चाहिँ यस्तो छ है, तपाईँले हेरिहाल्नुहोस् हो। प्याराटेन्ट टाँगेर केटाले बनाउँदैछ। यो चाहिँ जन्तीको लागि मजाले बनाइदिइरहेछ। दामी शीतल हुँदो रहेछ है यहाँ है। दादा है, बाजे, मेरो बाङ्गा, सर्वप्रथम तपाईँहरूलाई मेरो धेरै धेरै सेवा र सेवानी छ है। र हजुरहरूसँग म आजको यो चिज जो तपाईँहरूलाई एउटा सगुन राखेर मेरो बिन्ती पनि टक्राउँछु है। हजुरहरूले हाम्रो कार्यलाई आज एउटा हुन त सानोले मेरो बाजे काका पर्छ, तर आजको दिनमा तपाईँ मेरो घरको एउटा ठुलोभन्दा ठुलो भार सम्हालिदिने एउटा कलिया हुनुहुन्छ र त्यो कलिया हामीले तपाईँलाई सुरुदेखिको आज अन्तिम दिन, अब आउँदो कजेरीको दिनसम्म पनि तपाईँहरूले यो चिज सम्हालिदिनुहुन्छ भन्ने आशा राख्छु म होइन। र यो भन्दै यो आजको यो सगुन तपाईँहरूलाई तपाईँहरूमा सौँपी जाँदैछु है। र आजको दिन पनि यसरी सधैँ अस्ति सुरुको दिनदेखि लिएर अहिलेसम्म तपाईँहरूले जसरी सँगले ल्याइदिनु भएको थियो र आजको दिन पनि एकदमै धेरै राम्रोसँगले र माथिबाट जन्तीहरू आउनुहुन्छ, जन्तीहरूलाई पनि धेरै मजाले राम्रोसँगले उहाँहरूसँग एउटा डिबेट राखेर होइन, डिबेट गरेर तपाईँले राम्रोसँगले उनीहरूलाई पनि खुसीसँग फेरि फर्केर जाने स्थिति एउटा बनाइदिनुहुन्छ भन्ने मेरो तपाईँहरूसँग धेरैभन्दा पनि धेरै बिन्ती है, तपाईँहरूमा मेरो प्रार्थना पनि छ है। ल, यो भन्दै हजुरहरूलाई म यो सगुन अर्पण गर्दैछु है तपाईँहरूलाई।
सगुन राखेर यो
यो है सायबुङ पनि म तपाईँहरूलाई
सायबुङ पनि तपाईँहरूलाई म एउटा सायबुङ भन्ने फेटा यहाँ यसो लगाइदिएको छ।
यसलाई
ल अन्त
तिमीहरूले यस्तो कुरोहरूलाई नबिर्सिनु आइन्दामा हो।
ए हजुर,
तिमीहरूले चाहिँ हामी छौँ भने यसरी अरूलाई गरेर तिमीहरूले चाहिँ काम पुरा गर्नु।
मेरो भाँगालाई
तिमीहरू त यस्तो लुगा छ नि,
एउटा सगुनले
एउटा सगुनले हो, पैसा यति नै ल्याऊ,
यो सगुन फेरि यस्तै एउटा ल्याउनु पऱ्यो, 11 रुपियाँ हो यो।
होइन एउटा ल्याऊ कि एउटा ल्याऊ, यति नै ल्याऊ पैसा हो, एउटा खाता राम्रो
एउटा बिगरले खदा खदा यहीँ छ
यो आजको शुभ लगनलाई स्याहार सम्भार गरेर ढाकछोप गरेर उनीहरूलाई पठाउने, यहाँ राख्ने। हामी चाहिँ दुई भाइ चाहिँ अब यो चाहिँ राख्नु लागेको चाहिँ किन भनेदेखि हाम्रो एउटा गाउँमा यहाँ त हामीले पक्रिनुपर्छ हो।
सरदारी भाग भन्छ यसलाई चाहिँ। उसको भाग माथिबाट मगाएको छु नि फेरि सरदारी भाग
सरदारी भाग अस्ति खाएको छ नि होइन र?
अस्ति
भाग भन्ने हुन्छ गाउँको सबभन्दा ठुलो ठालो हो, त्यो पनि यसले नै भेट्छ,
हजुर
उताबाट पनि आउँछ।
त्यस्तो चिज उताबाट आउँछ। र यो चाहिँ तिमीले उ गरेर राखेर खदा लगाइदिएर ढोक गर।
यसो खदा लगाइदिए
हुन्छ।
टोक्दैछ
दादाले मेरो बाजे बाङ्गा कलिया जो हुनुहुन्छ उहाँको साथसाथ लागेर हो, दादाले पनि धेरै कुरोहरू गरिआउनु भएको छ अहिलेसम्म हो।
सहायतादेखि सुरुदेखि नै सहायता दिँदैछ।
हर चिज कलिया पनि धेरै दादा नै हुनुहुन्छ। अब हामी त राई एउटा परेर दादालाई यो जग्गामा अहिले हामी लिनु नसकेको मात्रै हो होइन, तर दादाले सब चिज गर्नुहुन्छ र त्यही आशा राख्दै म है दादाले नै पनि फेरि कभरिङ एउटा उयो गरिदिनुहुन्छ भनेर त्यो चिजहरू गरेर म यो सगुन दादालाई पनि टक्राउँदैछु है तपाईँहरू। ल
यो हजुर पैसा हातमा लगाइदेऊ।
माथिबाट मगाएको सरदारी भाग ल्याएको पनि छुइनँ मैले त।
होइन म अस्ति भनौँ भने बिर्सिहालेँ कि मैले।
होइन छ
है
यसो सगुन
बाजेलाई
अब यो चाहिँ एउटा हाम्रो दस्तुरी है।
यो चाहिँ अब लगाएर पनि हामी खाँदैनौँ, लगाएर हामी चाहिँ आफ्नो उमा देखाउँछौँ बट्टामा।
देखाउनु पऱ्यो। कसको चेसमा बसेको फुट्छ त तिम्रो मलाई चेसमा बोजी छैन।
यो पनि हातमा लु लिनु पऱ्यो है।
अब यो कसले पुरा दिने नि मेरो घरमा चाहिँ
हामी राखिराखौँ न, कहाँ गर्नुहुन्छ।
माटो यहाँ खनेर लुकाएर राख्दा पनि हुन्छ।
र अब यति भएपछि अब हामीलाई यसो केही खानेकुरो अलि चियापानी
होइन, यो त हामीले घरमा यसो खोलेर राख्ने।
आजको हाम्रो यो सुरु स्टार्टिङ कलियालाई भार दिने है, हाम्रो गम्पी पक्रिने कामहरू आजको दिनको लागि त्यो हाम्रो अहिले भइगयो हो। र यस्तो पाराले अब अगाडि कामहरू हुँदै जान्छ हो, र त्यो चिजहरू सबै हुँदै जान्छ, बनिरहनुहोस् ल।
बाजे बजालाई पनि खजा सजा लगाइदिनु।
ओके, बाजेहरू आइपुग्नु भयो हाम्रो बुढो बुढो बाजेहरू है, यो दुईजना
अग्लो छ सिँढी
बुढौलीमा बुढौलीको सबै कार्यभारहरू सम्हाल्ने, यताउता बोलिदिने, उहाँको कुरा हर उयसले सुन्नुपर्छ है। त्यो स्टेपको लागि हाम्रो बाजेलाई फेरि अहिले रीति गरेर सगुनहरू उयो गर्नुपर्छ, राख्नुपर्छ। अनि मेरो बाजेको अहिले एज 87 पुग्नुभएको छ। उहाँ अहिले यो स्टेपमा हुनुहुन्छ होइन। उहाँलाई अलिकति हिँड्नु ओर्नु साह्रो पर्छ होइन, तर पनि बाजे फिट छ, ओके छ। अब आउनेछ दिनभरिको सबै कुराहरू तपाईँले देख्नु पाउनुहुनेछ ल। मेरो दिदीको बिहा, ईशा मेरो दिदी ल।
आहा, कलर हुँदैन त हौ हाम्रो राई लिम्बूको त हौ।
कलर हाल्नु भने नि खालि हालेको।
होइन कलर
र त सेतो नै राम्रै थियो। ए बाजेलाई उठाइ।
यो सामानहरू।
यो ल
सामानको होइन, सामने।
खै हाम्रो कन्याकेटीहरू आज प्रविकाहरू पनि थियो नि हौ।
अब यिनीहरू तयारी हुनु बाबा।
हुन्छ हुन्छ।
बेहुलाले बेहुलीको लुगा मिलाइदिँदैछ। ओके, ठिक छ।